नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज म तपाईहरूलाई यस्तो एउटा जानकारी दिन गइरहेको छु कि जुन तपाईँले सुनिरहनु भएको छ, बाबा गोत गएकी छोरी भाग्यमानी हुन्छन् भनेर धेरैजनातिर तपाईँले सुनिरहनु भएको छ होला। आमा गोत गएको छोरो भाग्यमानी र बाबा गोत गएकी छोरी भाग्यमानी भन्ने टपिकमा आज म तपाईँहरूलाई यो विशेषको रहस्य के छ र यदि बाइचान्स यो सत्य हो कि असत्य हो, अथवा यदि सत्य हो भने किन हो र असत्य हो भने किन असत्य हुन्छ, यसमा कति सत्यता छ, कति बनावटी छ भनेर म आज तपाईँलाई विशेष जानकारी गराउनेछु। त दर्शकवृन्द, बाबा गोत गएकी छोरी अथवा आमा गोत गएकी छोरीमा कुन भाग्यमानी हुन्छन्, कुन गुणवान हुन्छन्, कुन श्रेष्ठ हुन्छन् र वास्तवमा के हुनुपर्ने हो, यस्तोको अत्यन्तै रहस्यमय कुरा छ शकुन शास्त्रमा र साइकोलोजिकल अनुसार यसको बारेमा विशेष तपाईँले जानकारी पाउन सक्नुहुनेछ। किनकि हुन त विशेष रूपमा यदि कहीँ पनि पुत्र अथवा पुत्री जन्मनुको पनि एउटा आफ्नै कारण छ, आफ्नै रहस्य छ। किनकि तपाईँको प्रजनन क्रियामा जुन डिम्ब र वीर्य भनेर जुन हाम्रो हुन्छ, यदि जसको वीर्यले जितेको छ, पुरुष तत्त्वले जितेको छ भने त्यहाँ पुत्रको जन्म हुन्छ भनिएको छ र यदि स्त्री तत्त्वले जितेको छ भने डिम्बले जितेको अवस्थामा छोरीको जन्म हुने गर्दछ। यो त स्वाभाविक एउटा वैज्ञानिक साइन्टिफिक प्रक्रिया भयो। यो आधारले त सिधै भन्नुपर्दा जसको जे जस्तो गुण छ त्यो गुण अब अटोमेटिक गुण आउँछ नै। किनकि छोरीको जब तत्त्वले स्त्रीको पुरुष महिलाको जुन आमाको तत्त्वले जितेर जब छोरीको जन्म हुन्छ भने पक्कै पनि त्यसमा अटोमेटिक केही न केही गुणहरू त्यहाँ महिलाका गुणहरू जुन आमाको गुणहरू त्यहाँ अटोमेटिक समाहित हुन्छन् नै। किनकि वंशानुगत अटोमेटिक स्वतः परिवर्तित त्यहाँ हुन्छन् नै। किनकि जब उहाँको गुणले जितिसक्यो भनेपछि त्यसरी उहाँको गुण आउँछ। र त्यस्तै तरिकाले पुत्रको जन्म भएको छ भने पनि अवश्य पनि त्यहाँ पिताको तत्त्व जोडिएको हुन्छ। पिताको तत्त्वले जितेको अवस्थामा नै यहाँ पुत्रको जन्म हुने हो। त्यस कारणले पनि कतिपयमा यो पिताकै गुणहरू पुत्रमा पनि समावेश भएका हुन्छन्। किनकि आत्मजा भनिएको छ, त्यही भएर पुत्रलाई आत्मकारक मानिएको छ। तर पनि यति हुँदाहुँदै पनि कतिपय के हुन्छ भन्दा संस्कार संस्कृति, तपाईँको प्रारब्ध कर्म र हामीले भोगेका भोगाइहरू, हाम्रा इष्टमित्र, हाम्रा छरछिमेक, हामीले देखेका भोगेका सुनेका र हाम्रो गतिविधि, हाम्रो जीवनयापन, हाम्रा संस्कार संस्कृति, देश भेष काल परिस्थिति, यी सबै कुराको पनि हाम्रो जीवनमा अनेक प्रकारका विभिन्न किसिमबाट जीवनमा हाम्रो अनुभूतिलाई, हाम्रो गुणमानलाई, हाम्रो संस्कारले पनि धेरै कुरा सिकाइरहेको हुन्छ। र समय सबैभन्दा ठुलो बलवान छ। समयले सबैभन्दा ठुलो सिकाउँछ। समयको धारा प्रवाह जुन हामी समयअनुसार चल्न सकिरहेका छौँ भने जुन देशमा छौँ हामी त्यही देशको नियम कानुन, त्यहाँको प्रकृति, त्यहाँको वातावरण र त्यहाँको परिवेशले हामीलाई धेरै कुरामा सिकाइरहेको हुन्छ। धेरै कुरा हामी परिवर्तन प्रभावित भएका हुन्छौँ र त्यही प्रभाव गुणले पनि हामीलाई फरक पारेको हुन्छ। तर यी सबै कुरा हुँदाहुँदै यी सबै कुरा ससाना निमित्त हुन्। यिनले त साना साना मान्छेको सामान्य विचारमा मात्रै फरक पार्ने हो, तर जुन वास्तविकता गुण हुन्छ, जुन वास्तविक तत्त्व हुन्छ, त्यो भनेको बीजमा हुन्छ। त्यो बीज भनेको के हो त भन्नुहुन्छ भने जुन तपाईँले यहाँ एउटा कहानी पनि आउँछ, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय। यदि तपाईँले बबुलको बीज रोप्नुहुन्छ भने आँप कहाँबाट फल्छ र आँप रोप्नुहुन्छ भने बबुल कहाँबाट फल्छ। तपाईँले जिरे खुर्सानी लगाउनु भयो भने जिरे खुर्सानी उत्पन्न हुन्छ। यदि तपाईँले अकबरी खुर्सानी लगाउनुहुन्छ भने अकबरी खुर्सानी नै हुन्छ। र यदि करेलो रोप्नुहुन्छ भने त्यो करेलो नै हुन्छ। त्यो कहिले पनि करेलो तितो नै हुन्छ, गुलियो हुँदैन। खुर्सानी जहिले पनि पिरो नै हुन्छ, कहिले खुर्सानी जति पाके पनि त्यो गुलियो हुँदैन। त्यही भएर भनिएको छ, खुर्सानी किन पो हुन्थ्यो पाकेर गुलियो कहीँ, मूर्ख त मूर्ख नै हुन्छ जति बुढो भए पनि। जुन प्रकृति जुन गुण तपाईँ लिएर आउनुभएको छ, कुनै आँप पनि कति सुपारी आँप हुन्छन्, कोही ठुला ठुला बम्बई आँपहरू हुन्छन्, चट्ट काटेर तपाईँले दुईवटा आँप खाए तपाईँलाई अघाउने खालका पनि हुन्छन् भने कोही तपाईँले 10वटा आँप खाए पनि त्यो चुसेको चुसेको गरे पनि जगटा मात्रै हुन्छ, केही पनि हुँदैन। यो हरको आफ्नो आफ्नो बीज हुन्छ, आफ्नो एउटा वंशानुगत हुन्छ, आफ्नो एउटा डिएनए हुन्छ, त्यसको प्रकृति, त्यसको रङ्ग रूप गुण सबै कुरा त्यसमा समाहित भएको हुन्छ। एउटा विशाल वटवृक्ष नै एउटा त्यसको सानो एउटा बीजमा नै, यत्रो बीजमा नै त्यसको विशाल वटवृक्षको छाया, त्यसको प्रतिरूप सबै कुरा त्यहाँ समाहित भएको हुन्छ। त दर्शकहरू, म यहाँ वास्तवमा के भन्न भूमिका मिलाइरहेको छु भन्दा विशेष रूपमा तपाईँको वंश, तपाईँको गोत्र, तपाईँको वंशज, तपाईँको कुलको पनि यहाँ महत्त्व छ। किनकि रघुकुल त्यसै भनेको छैन, रघुकुल रीत नीत चली आई जान जाई पर वचन नजाई भनेर त्यसै भनेको छैन। कुनै पनि तपाईँको कुलकी छोरी मुलको पानी पनि भनिन्छ। यहाँ अत्यन्तै कुल खानदान उत्तम कोटिको छ, उत्तम कोटिको संस्कार तपाईँको घर परिवारमा छ भने तपाईँको अवश्य पनि त्यहाँ धेरै कुराको प्रभाव परेको हुन्छ। यति हुँदाहुँदै पनि फेरि पनि जुन वास्तविक एउटा वंशानुगत गुण र जन्मजात गुण एउटा लिएर आएको हुन्छ। किनकि पहिला पहिला जुन भनिन्थ्यो क्षत्रिय धर्म भनेर छन्, जुन क्षत्रिय ठुला ठुला राजाहरूमा जन्मने व्यक्ति अटोमेटिक सुरवीर हुन्थ्यो, किनकि तिनीहरूको रगतमा, खुनमा नै, तिनीहरूको कुलमा नै त्यस्तो हुन्थ्यो, तिनीहरूको त्यस्तो हुन्थ्यो। त्यस्तै किसिमले कुनै न कुनै यदि ज्ञानी सच्चा ब्राह्मण सच्चा ऋषिमुनिको परिवारमा गुरुकुलमा पढेका विद्यार्थीहरूको नैसर्गिक स्वभाव नै यस्तो धार्मिकपन हुन्थ्यो, यस्तो आध्यात्मिकपन हुन्थ्यो कि जीवन यस्तो सादा जीवन उच्च विचार खालको हुन्थ्यो। तर अहिलेको परिवेशमा धेरै प्रकारका यहाँ गलत गलत भइसकेका छन् र कतिपय अवस्थामा हाम्रो धर्म हाम्रो अध्यात्म पनि यहाँ कतिपय फेल गराउनमा लागि परिरहेका छन्, जुटिरहेका छन्। यति हुँदाहुँदै पनि जुन एउटा विशेष तत्त्व छ, जुन प्रकृतिले दिएको प्राकृतिक गुण छ, जुन प्राकृतिक धर्म छ, यसलाई कसैले बदलेर बदलिँदैन, कसैले चेन्ज गरेर चेन्ज हुँदैन। किनकि तपाईँले पाउनुहुनेछ हरेक आफ्नो मौसमले, आफ्नो ऋतुले हरेक काम गरिरहेको छ। जाडो मौसममा अटोमेटिक जाडो आउँछ नै, गर्मीमा गर्मी र वर्षामा वर्षा भइरहेको हुन्छ। जति नै खडिरो पऱ्यो भने पनि, जे जे भने पनि बर्खाभरि 2 महिनाको तपाईँले बर्खाको अवधि हेर्नुहुन्छ भने पछि भन्दा कति हो कति बढी यो जलमग्न भइरहेको हुन्छ। यो भनेको प्राकृतिक धर्म हो र आफ्नो मौसमले, किनकि हावा बग्न छोडेर कसले पनि छोडेको हुँदैन हावाले। तपाईँले गहुँ छर्नु, जति नै केलाएर जति नै अकराका बिया दाना निखारेर छर्नुहोस्, तर एक वर्षसम्ममा त्यो बर्खाभरि जलमा हामीले कतिपय सुरक्षित गरेर राखेका हाम्रा बीजहरू हराउँछन्, नष्ट हुन्छन्, कुहुन्छन्, उमार्न सकिँदैन भने। तर ती झारपातहरू अटोमेटिक वर्षायाममा त्यत्रो वर्षाको जलमग्न अवस्थामा पनि कुतो बस्दा पनि त्यो न कुहुन्छन् तिनी, न बिग्रन्छन्, न सड्छन्, न गल्छन्, न नष्ट हुन्छ। अटोमेटिक तपाईँले पुस माघमा रोप्ने जुन गहुँमा तपाईँको अकरा कहाँबाट आउँछ, यो अटोमेटिक धेरै कुरा यस्ता धेरै प्रकृतिका धेरै कुराहरू छन्। म धेरै लामो कुरो गर्न चाहिनँ, तर यहाँ भन्न खोजेको मैले के छ भन्दा विशेष रूपमा जुन आमा गोत अथवा बाबा गोत गएका छोरा अथवा छोरी कस्ता हुन्छन् त भन्ने हाम्रो आजको टपिक छ र आज म यसमा हाम्रो मूल विषयमा म प्रवेश गर्न गइरहेको छु। यदि तपाईँले यो कुरा बुझ्न सक्नुहुनेछ कि यदि आमा भनेको हुन त संसारमा पिता भनेको 100वटा गुरुभन्दा श्रेष्ठ पिता हुन्छ र 100वटा पिताभन्दा श्रेष्ठ एउटा आचार्य हुन्छ र 100वटा आचार्यभन्दा पनि श्रेष्ठ एउटी आमा हुन्छन् भनिएको छ। किनकि आमालाई एउटा हजारौँ गुणा पिताभन्दा पनि हजारौँ गुणा श्रेष्ठ मानेको छ शास्त्रले आमालाई। किनकि नारी धर्म, नारीको महत्त्व, नारीको मातृवात्सल्यता यति हुन्छ र बच्चालाई लालन पोषण गर्नको लागि उनीहरूलाई प्रकृतिले नै यस्तो बनाइदिएको हुन्छ कि जुन माताले गरेको स्याहार सुसार हुन्छ, जुन उनीहरूले गरेको योगदान हुन्छ, त्यो योगदान कुनै पनि बुबाले कहिले पनि दिन सक्दैन। किनकि बुबाले त पछि गएर कर्म दिने हो, तर वास्तवमा बच्चाहरूलाई संस्कार र विशेष रूपमा उनको स्वभाव, गतिविधि र संरक्षण, बाल अवधिको तिनीहरूको हेरचाह आमाले नै गर्न सक्नुहुन्छ। जसलाई जिसका काम उसीको साझी भनिन्छ, जसको काम प्रकृतिले जसलाई जे बनाएको छ त्यही नै गुण उनीहरूमा बढी बढी भएको हुन्छ। तर यति हुँदा हुँदै पनि कतिपय यस्ता महिलाहरू तपाईँले देख्न सक्नुहुन्छ कि अलिकति पुरुष खालको स्वभाव, पुरुष तत्त्व गुण, प्रजनन क्रिया अलिकति उहाँको पुरुष तत्त्वमा अलिकति बढी भयो भने यस्तो किसिमको स्वभाव हुन्छ। उहाँलाई घरभित्रको कामहरू गर्न मन लाग्दैन, घर आएपछि एउटा गृहिणी भएर बस्न मन पर्दैन, अलिकति स्वच्छन्द खालको विचार उहाँको हुनसक्छ, उग्र खालको स्वभाव हुनसक्छ र विशेष रूपमा अलिकति जुवा अलिकति बढी आएका मोटा मोटा रङहरू भएको, पुरुष जस्तो खालको शरीरभरि रङै रङ भरिएको यस्तो खालको प्रकृति, यस्तो खालको स्वभाव, तपाईँको धन्द्रो धन्द्रो बोली भएको यस्ता महिलाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ भने अवश्य पनि उहाँहरूमा अलिकति पूर्ण नारीको रूप हुँदैन, नारीको गुण हुँदैन, नारीको तत्त्व हुँदैन उहाँहरूसित। किनकि उहाँहरू अलिकति पुरुष तत्त्वमा प्रवेश गरिसक्नु भएको छ। अर्को जन्ममा उहाँहरूको जन्म पनि पुरुष योनिमा नै गएर हुनेछ, नारी योनिमा उहाँको जन्म हुने छैन। यदि यस्तै प्रकारकी आमा हुनुहुन्छ भने र आमा गोत कसैको छोरी गएकी छन् भने अवश्य पनि यस्तो अवस्थामा आमाको जस्तो गुण छ त्यस्तै गुण छोरीले ग्रहण गर्ने हो यहाँ। किनकि आमा गोत जानु अथवा बाबा गोत जानु भनेको अर्थ के हो यहाँ भन्दा कुनै गोत गएर भाग्यमानी हुने भन्ने कुरा यहाँ होइन। वास्तवमा भाग्यको कुरो भन्दा पनि उनीहरू कस्ता प्रकारका हुन्छन्, कस्ता प्रवृत्तिका हुन्छन् र उनीहरू कस्ता स्वभाव र गुणले युक्त भएका हुन्छन् भन्ने कुरा हुन्छ यहाँ वास्तवमा। किनकि आमाको जस्तो किसिमको गुण स्वभाव छ त्यही गुण ग्रहण उनीहरूले गरेका हुन्छन् र तिनैको स्वभाव, तिनैको लक्षण उनीहरूले पनि लिएका हुन्छन् र त्यही चिजहरू उनीहरूमा बढी हाबी भएको हुन्छ। यसो हुनाको कारण के हुन्छ भन्दा सिधा अर्थ यदि आमा महान हुनुहुन्छ भने छोरा छोरीहरू पनि महान बन्नेछन् र यदि आमा नै गलत हुनुहुन्छ, हुन त यहाँ आमालाई हरेक आमालाई गलत भन्न सकिन्न र हरेक आमा गलत पनि हुनुहुन्न, तर पनि कतिपय आफ्नो आँखा अगाडि देखिरहनु भएको छ। कतिपयलाई एउटा पशुले पनि आफ्नो मातृवात्सल्यता कसरी निभाउँछ भने, तर कतिपय यस्ता पनि हुनुहुन्छ कि यहाँ म धेरै बोल्न चाहिनँ, तर धेरै बुझ्नुपर्ने बुझ्नेहरूले पक्कै पनि बुझ्नुहुनेछ। जुन भ्रूण हत्याको जस्तादेखि लिएर बाल अवस्थामा नै जङ्गलमा लिएर गएर बच्चालाई फालेर आफ्ना कतिपय बाध्यताका कुरा होलान्, कतिपय अन्जानमा भएका गल्तीहरू भुलद्वारा होलान्, कतिपय आवेगमा आएर गरेका नजानेका यस्ता कारणले गर्दा होलान्, कतिपय बाध्यताका होलान्। तर जुन कारणले भए पनि कतिपय यस्तो अवस्था पनि हामी देख्न सकेका छौँ जुन आमा भनेर आमाको कर्म नगरेर एउटा चुडेलको कर्म गरेका पनि छन्। महान नारीहरू पनि यहाँ देवीहरूको रूप भनेर नारीहरू पनि छन् भने कोही चुडेलको रूप जस्ता भएर बसेका त्यस्ता छन्। धेरैतिर म अहिले घुस्न चाहिनँ, तर पनि यस्ता किसिमका आमाहरू हुनुहुन्छ भने अवश्य पनि त्यस्ता गोत गएकी छोरी अवश्य पनि दुर्भाग्यवती हुनेछन्। किनकि भविष्यमा गएर त्यो दाग, त्यो चोट, त्यो दुःख, त्यो कष्ट, त्यो पीडा, त्यो सङ्घर्ष अवश्य पनि उहाँलाई हुनेछ। त्यो वैधव्य योग सबै कुरा पर्न जानेछ भने जहाँ पिता महान हुनुहुन्छ, जहाँ दार्शनिक हुनुहुन्छ, जहाँ धार्मिक हुनुहुन्छ, जहाँ कर्मठ हुनुहुन्छ, यस्ता आध्यात्मिक र सात्विक पिता हुनुहुन्छ र यदि पिता गोत गएकी छोरी छन् भने त्यो अवश्य पनि सौभाग्यशाली र अवश्य पनि भाग्यमानी हुनेछन्। तर यहाँ यही युगमा पनि यदि पिता गोत गयो भन्दैमा पनि यदि पिता नै गलत हुनुहुन्छ, पिता नै जडिया हुनुहुन्छ, पिता नै नसालु हुनुहुन्छ र पिता नै अलिकति तामसी, व्यभिचारी र पर स्त्री ललुपता यस्तो खालको किसिमको बुवा हुनुहुन्छ र यस्तै किसिमको बुवाको गोत यदि कसैकी छोरी जानुभएको छ भने अवश्य पनि ती छोरी दुर्भाग्यवती हुनेछन्। भविष्यमा गएर उहाँलाई धेरै चुनौती हुन्छ, दाम्पत्य जीवन उहाँको तहस नहस हुनेछ र जीवनमा अनेक प्रकारको दुःख, कष्ट र पीडाहरूले युक्त भएर अन्यलताको जीवन उहाँले भोग्नुपर्नेछ। यसो हुनाले तपाईँले अवश्य पनि मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला, किनकि माता पितामा जस्तो गुण छ, जस्तो रहनसहन परिपाटी छ, जस्तो स्वभाव प्रवृत्ति छ, त्यही गुण स्वभाव प्रवृत्ति लिएर छोराछोरीमा पनि उनीहरूमा पनि त्यही वंशानुगत गुण जानेछ र त्यही प्रभाव उहाँहरूमा पनि देखिनेछ। यस कारणले गर्दाखेरि यो भाग्यमानी र ऊ भाग्यमानी भन्नुभन्दा पनि वास्तविकता म त के भन्छु भन्दा जसको गुण जस्तो छ र जो गोत गएको छ त्यही गुण ग्रहण उहाँले गर्ने हो। अब यसमा तपाईँले आफै छुट्याउनु पर्ने हुन्छ कि कसका आमा कसका मातापिता कस्ता हुनुहुन्छ र को गोत को गएको छ, त्यो कुरा समयले, परिवेशले, खानदानले, कुलले बताउनेछ। यो हरेक कुराको सबैको घर घर कोही चेक गर्दै हिँड्ने कुरो पनि भएन, तर प्रकृतिले जसलाई यस्तो बनाएको छ, जहाँ जस्तो यस्तो परिस्थिति उत्पन्न भइसकेको छ भने त्यहाँ अवश्य पनि यस्ता कुराहरू तपाईँले देख्न बुझ्न पाउनुहुनेछ। हवस् त आजको विषयमा छोटो जानकारी गराएँ मैले, आफूले बुझेको, आफूले जानेको, आफ्नो एउटा निजी विचार, मेरो तर्क हो यो। हजुरहरूको तर्क, हजुरहरूको विचार अर्कै पनि हुनसक्छ। यो एउटा चिन्तन मनन गर्ने र खोजपूर्ण विषय हो। हजुरहरूको विचार के कस्तो छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र मैले भनेका कुराहरू तपाईँलाई कति कुरा चित्त बुझ्यो, कति कुराहरू सुपाच्य भयो भएन, कति कुरा बुझ्नुभयो, हजुरले यदि राम्रो तरिकाले कति बुझ्नुभयो त्यसको बारेमा तपाईँले आफ्नो चिन्तन मनन अमूल्य सल्लाह र सुझाव पनि दिन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। र यदि जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा कुनै त्यस्ता नराम्रा अशुभ सपनाहरू देख्नुभयो भने अवश्य पनि तपाईँले सपनाको बारेमा पनि सोध्न बुझ्न सक्नुहुनेछ र सामान्य शुल्क दिएर तपाईँले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन, कुनै वास्तु परामर्श लिन या ज्योतिषीय परामर्श लिन पनि सक्नुहुनेछ। यसको लागि भने तपाईँले अवश्य पनि वाट्सएप अथवा इमो नम्बर रहेको छ मेरो 98 27 43 43 43 र एनटिसीको नम्बर 98 3 6 23 734, यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएकै हुन्छु, त्यहाँबाट पनि लिन सक्नुहुनेछ। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।